तपाईँको दुईजना छोराहरू छ है, तपाईँ एकजना गृहिणी, एकजना बुहारी, एकजना आमा, एकजना पत्नी र तपाईँ स्वयं आमा हुनुहुन्छ है। र अहिलेको जुन वर्तमान नानीहरूमा जुन यो सोसल मिडियाको अर्थात् मोबाइलको, फोनको है, यो जुन बढ्दो प्रकोप छ नै भनौँ न, त्यसबाट तपाईँले आफ्नो नानीहरूलाई कतिको टाढा राख्नु भएको छ या सक्षम हुनुहुन्छ हुनुहुन्न, त्यसबारेमा बताइदिनुहोस्।
हजुर हजुर। अहिले त अब रिल्सको सर्ट्सको जमाना छ है, उनीहरू पनि हेर्नु मनपर्छ, हामीलाई पनि मनपर्छ। हामी पनि, म चाहिँ टाइमर लगाएर हेर्छु, हाफ एन आवरको टाइमर, एकैछिनमा बिते जस्तो लाग्छ।
मनपर्छ। ओके।
अब म त्यस्तो एडिक्टेड छु। अब नानीहरूले त कसरी कन्ट्रोल गर्ने त है। अनि नानीहरूले के गर्थ्यो, खालि फोन माग्ने होइन, मम्मा फोन, मम्मा फोन है। अन्त म एक्लै घरमा फोन, नानीहरू दुइटा। अनि मैले चाहिँ, अनि जब उनीहरूले फोन माग्नु थाल्यो, मैले चाहिँ त्यसलाई चाहिँ राम्रो बनाइदिएँ क्या, you have to work for me or else, माने फोन टाइम चाहिँ तिम्रो रिवार्ड टाइम हो।
ओके।
अनि त्यस्तो गर्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूले अब पढ्छ, होमवर्कहरू सक्छ, I give them for 15 minutes timer लगाइदिन्छु।
Okay.
अनि ठग्नेहरू त पाइँदैन, this is a family rule, truth has to be told.
Okay. Yes.
यो चाहिँ फ्यामिली रुल, हामी मेरो Boys र बिचमा ट्रुथ भन्नुपर्छ, जे होस् जस्तो होस्, लड्यो, पोखायो, फुटायो, कोही बात छैन, हामी हाँस्दै सोर्छौँ।
Okay. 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 राम्रो राम्रो।
हामी हिजो मैले अलिकति टोमेटो हार्भेस्ट गरेँ नानीहरूसँग गएर है, उनीहरूले रोपेको।
Okay, nice.
अनि त्यो माने त्यस्तो छ अब है, अब मेरो वे अफ प्यारेन्टिङ।
ओके.
अनि त्यहाँबाट ट्रुथ चाहिँ भन्नुपर्छ हाम्रो, अनि चिटिङ गर्नु पाइँदैन। टाइमर लगाइदिँदाखेरि अब एउटा हुन्छ नि कि अब यति बजेर यति मिनटमा देऊ भन्दाखेरि he might say I missed, तर फोनमा टाइमर लगाइदिएको छ भने चाहिँ फोन will tell हिम नि त नि।
पाइँदैन। राम्रो आइडिया।
अन्त म के गर्छु कि एउटा राम्रो काम गर्यो, के ठिक गर्यो है, या त पढ्यो गर्दाखेरि 15 मिनट्स म दिन्छु। अनि मलाई अब घरमा हेल्प गर्यो, अब त्यस्तो गर्दाखेरि पनि फेरि अलिकति त्यो बढ्दै बढ्दै जान्छ।
रिवार्डको लागि।
5 मिनट्स उनीहरूलाई चाहिँदैन त, if you want for more minutes you have to help me.
Up to okay.
अब ट्र्यास निकालिदेऊ है, कोही आयो, अब कोही अब घरमा आउनुभयो होइन, कोही गेस्ट आउनुभयो, how he presented himself.
Guest. Okay.
अब तिनै प्ले एरिया छ उनीहरूको त, पुरा लाथाङ लुथुङ गर्दै कराउँदै कुद्दै त्यो चल्दैन। पाहुना आएको बेला वेन कोही हुनुहुन्छ घरमा, तपाईँ कसरी, तिमी कसरी आफूलाई प्रेजेन्ट गर्छौ।
चल्दैन। आफूलाई प्रेजेन्ट गर्छ।
अनि पाहुना गइसकेपछि म क्लास लिन्छु फेरि,
ओके।
किनभने बोइजहरू रेज गर्नु साह्रै डिफिकल्ट पनि रहेछ है, किनभने उनीहरू अलिकति खडङ खास,
साह्रो छ। होइन, अहिले बोइज मात्रै होइन कि अहिले कुनै पनि सन्तानलाई नै रेज गर्नु साह्रो छ अहिले एकदमै।
छोरीहरू चाहिँ अलिकति बुझ्छ नि त आमाले के भन्दैछ।
होइन होइन होइन, तपाईँ, म एज अ टिचर म भन्छु अहिले त बरु छोराहरूलाई पो सजिलो छ त, छोरीहरूलाई त अझ बेसी साह्रो छ। अझै धेर उनीहरूले गुगल गर्छ, च्याट जिपिटीबाट जान्छ, वुमन एम्पावरमेन्टको कुराहरू गर्छ, भिक्टिम कार्ड्सहरू खेल्छ, गर्ल कार्डहरू खेल्छ।
हो नि, हो नि,
र अब यो सबैसँग नहोला, यसलाई अन्यथा नलिने दर्शकवृन्द, सबैसँग पनि हुनु सक्दैन, तर मलाई चाहिँ लाग्छ दुईजनालाई नै रेज गर्दाखेरि चाहिँ चाहे त्यो छोरा होस् चाहे छोरी होस्, बराबरकै नै च्यालेन्ज हो।
हजुर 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 हजुर, च्यालेन्ज त हो हजुर।
बशर्ते कि ऊ आमा चाहिँ एकदम हुनुपर्छ क्या, सुपर मम हुनुपर्छ।
उसले राम्रो गरोस् नगरोस्, पहिला आमाकै त नाम आउँछ होइन र?
प्यारेन्ट चाहिँ अलिकति कन्सियस हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ हो।
हजुर, कन्सियस हुनुपर्छ।
र तपाईँ
अरू अहिले उनीहरूलाई मोल्ड गर्नु सकिन्छ, सेप गर्नु सकिन्छ।
अहिले नै हो सेभ गर्ने बेला, अब तपाईँको ठुलो छोरा
अनि अब उनीहरूलाई जे मनपर्छ सबै त गर्नु दिनु पनि सकिँदैन, तर अब त्यसमा ब्यालेन्स गर्नु चाहिँ अब
सकिँदैन नि। र टफ जब हो अहिलेको जुन सिनेरियो छ नि, अहिलेको वर्तमान सिनेरियोमा सबसे टफ जब हो प्यारेन्टको।
हो नि, हो नि,
अब स्कुलमा टिचरहरूले पनि पढाउँछ, कतिको पो चाहिँ होइन, त्यो 40 मिनट्सको पिरियडमा 40जना बच्चालाई एक एकजनालाई एकदमै याद गरेर पढायो भने पनि कति चाहिँ हुन्छ। तर घरमा त बिहानदेखिको राति सुत्दासम्म बिचमा एकछिन हराउँछ, स्कुल जान्छ र प्यारेन्टिङ एकदमै साह्रो छ।
हो नि, हो नि।
र तपाईँको अब छोरा तपाईँले राम्रो एउटा रुल बनाउनु भएको रहेछ र त्यो सन्देश राम्रो जान्छ होला जस्तो मलाई लाग्यो। र प्यारेन्ट्सले अब यसरी नै मोबाइलको टाइमिङ चाहिँ यसरी रिवार्ड टाइमिङको प्रकारले गर्नुपर्ने। मलाई पनि अब त्यस्तो बोल्दा मेरो त छोरा ठुलो भइसक्यो है, तर मैले पनि मैले त दिइनँ मोबाइल।
हजुर
हाम्रो त अलिकति जमाना त्यस्तै थियो, मोबाइल परेन।
हजुर,
र यो अनलाइन क्लास जब भयो नि, यो सम्भवतः 11मा थियो, 11 पनि पास गर्नु आँटिसकेको थियो, त्यो बेलामा अनलाइनले गर्दाखेरि चाहिँ दिन पर्यो र दिएँ। अन्त उसलाई दिए पनि र पछिबाट त्यो एउटा फर्स्ट मोबाइल थियो। अनि पछिबाट चाहिँ उसले आफै कलेज गर्दाखेरि पार्ट टाइम गरेर उसले आफै इन्स्टलमेन्टमा उसले किन्यो फोन, अहिले आफ्नै फोन चलाउँदैछ।
कस्तो राम्रो।
र हाम्रो अब समय अलिकति अगाडि भयौँ कि हामी चाहिँ, अब अहिले उता कलेज पढ्दैछ, 21-22 वर्षको भइसक्यो र त्यो भएर तपाईँको अब सुरु हुँदैछ टफ टाइम।
हजुर हजुर। ए
तपाईँले एउटा राम्रो गर्नुभएको रहेछ, यो राम्रो सन्देश जान्छ जस्तो लाग्छ।
हो नि।
र अन्तमा म तपाईँलाई यो क्वेसन गर्न चाहन्छु कि तपाईँले अब तपाईँ त हाउसवाइफ, तपाईँ पार्ट टाइम जस्तो मात्रै जब होल्डर भयो नि त है, तपाईँ बिचबिचमा तपाईँको ग्यापिङ भयो, फुल टु वर्किङ भएन तपाईँ।
हजुर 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 हजुर
तर तपाईँले घरमा आमा र बाउ दुईजनाको, एकजना बुहारी पनि छोरा पनिको कर्तव्य निभाउनु परिरहेछ। र तपाईँले तपाईँ जस्तो महिलालाई अथवा जो अहिले पनि हाउसवाइफै जस्तो भएर बसिरहेछ उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब त्यस्तो सन्देश दिने स्टेजमा त म छुइनँ, र पनि अब यसै एउटा म आफ्नो एक्सपिरियन्सले चाहिँ भन्नु सक्छु अब है कि हामीले अलिकति आफ्नो लागि टाइम चाहिँ निकाल्नु पर्दो रहेछ क्या। आफ्नो लागि भन्दाखेरि अब फेस प्याक लगाएर सुत्ने त्यस्तो खालको आफ्नो टाइम होइन। आफ्नो टाइम भन्दाखेरि चाहिँ अलिकति क्रिएटिभिटी है, अलिकति माने के भन्छ हाउसवाइफ भन्दाखेरि चाहिँ एउटा माने एकदम नेग्लेक्टेड जब।
मलाई त हाउसवाइफ त वर्ड नै मन पर्दैन, म त होम मेकर भन्छु क्या, त्यही कारण होम मेकर भन्छु।
हजुर, होम मेकर, हजुर हजुर हजुर, होम मेकरै हो हुन त हजुर। तर जुन त्यो ट्याग, अब होम मेकरको ट्याग पनि त अब होइन, it's a tag.
त्यही त इन्कमै भएको छैन, काम गरेपछि त क्या इन क्यास हुनु पर्यो नि त होइन?
तर हजुर हजुर, तर खालि वर्किङले मात्रै इज्जत पाउँछ, अलिक ज्यादा इज्जत पाउँछ, ए उता अब हाउसवाइफ हो भन्ने एउटा हुन्छ है।
होम मेकर
तर एउटा होम मेकरले जति काम गर्छ नि बिहानदेखिबाट बेलुकासम्म, त्यो गर्न कसैलाई राख्यो भने त्यो हस्बेन्डको कति खर्च हुन्छ लु भन्नुहोस् त।
त्यही त।
हामी त फ्रीमा गरिदिँदैछु नि त, फ्री होइन, आउट अफ लभ गर्दैछु। I can choose not to do. तब के हुन्छ, मैले एक दिन सन्डेमा जाँदै मलाई कति म्यानेज गरेर जानु परेको छ, मैले छोडेर गएँ भने कस्तो होला होइन। अनि त्यो त खालि एक दिनको कुरा हो। तर अब तपाईँहरूलाई पनि मलाई पुरै रेस्पेक्ट छ, जसले चाहिँ अब पुरा दुइटा नाउमा सवार भएर जसरी तपाईँहरूले चाहिँ ब्यालेन्स गर्नुहुन्छ।
होल
तर के भन्छ अब आफ्नो मनबाट गरेको चिज हो नि त नि, त्यसले लागि हामी चाहिँ त्यति साह्रो रेस्पेक्ट चाहिँ नपाएको जस्तो है। माने I'm speaking सबैको लागि म के भन्छ त्यस्तो माने हेला गरेर चाहिँ नहेरेको राम्रो। हामी पनि केही न केही हो नि त, म पनि हाउसवाइफ हुनु त चुज गरेको हो नि त, म पनि त काम गर्नु सक्छु गएर, म पनि त अब होइन 9 to 5 जब गर्नु सक्छु, तर मैले नगर्नु त मेरो चोइस हो नि त। म मेरो समय म आफ्नो नानीहरूलाई घरमा क्राफ्टमा दिन्छु त त्यो मलाई त्यसमा खुसी लाग्छ नि त, र म त्यो गर्दैछु।
तर तपाईँले त्यो क्राफ्ट गरेर तपाईँले पैसा कमाउनु हुँदैछ नि त, क्रिएटिभिटी।
हजुर हजुर, क्राफ्ट गरेर, हजुर हजुर
र हो त्यही सन्देश चाहिँ अब जानु पर्यो नि त है, तिमीले घरमै बसेर पनि तिमी गर्न सक्छौ,
हजुर हजुर। गर, अहिले कति सजिलो छ, फेसबुक छ, लाइभ छ, बनाउँदै गरेको देखाउन सक्छ।
सोसल मिडिया छ। त्यही भनेको नि हाम्रो यो कार्यक्रमको उद्देश्य नै त्यही हो कि हामीले केही चाहिँ गर्नै पर्छ।
हजुर, त्यसो गर्नु सक्छ। हजुर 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 हजुर।
घरमा खाना पकाउँदैछ ठिकै छ, लुगा धुँदैछ, नानीको रेखदेख गर्दैछ, हस्बेन्डलाई हेर्दैछ, ठिकै छ, त्यो वेल एन्ड गुड, त्यो पनि प्राउडली गर, गर्दैछ, एकदम ठिक।
त्यो पनि प्राउडली गर, आफ्नो नानीको लागि गर्दैछौ।
तपाईँ सपनाको कलेज खोज्दै हुनुहुन्छ? अब ढिलो नगर्नुहोस्। इन्स्पिरिया नलेज क्याम्पस तपाईँको सफल भविष्यको लागि उत्कृष्ट डेस्टिनेसन हो। मकआउट एनएसिसी र एआइसिटिईबाट affiliated Inspiria Knowledge Campus North बेङ्गलको top college हो। इन्स्पिरियामा experienced professors, 100% result guarantee, scholarship opportunities, sports and extra curriculum activities आदिले भरिपूर्ण छ। Skilled base UG degree program as per the market trend र विभिन्न कोर्सहरू उपलब्ध छ। फ्री सफ्ट स्किल ट्रेनिङ जो तपाईँलाई जबको लागि रेडी गराउनेछ। 30% स्कलरसिपको साथ 100% placement assistance with top national and international companies. For admission, call now 9800755550 or visit campus behind City Center, Himachal Vihar, Matigara, Siliguri.